तामाङ हो, तामाङको छोरी हो, बुझिस् नि?
आउनु पर्यो यहाँ है।
राम्रोसँग चिनेर राख फेरि, नहेर्ने फेरि तेरो च्याकचिक बनाइदिन्छु सबै फेरि।
को थाहा छ छितबिज किङ थुक्क तँलाई कसै खुसी बना, तँलाई बोरामा हालेर तँलाई पशुलाई
ए नगिलो होला फेरि, यसो गर्दा यसो गर्दा सेबारी ए नगिलो होला सेता फेरि यसै
के रे के भनिस्?
यता गाई टिक्लालाई थाहा फेरि यता
चुप लागे जाँठे, राम्रो बोल्ला फेरि मसँग हेर्नु मुङसान बोल्नु मसँग तामाङमा नबोल, म पनि बुझ्छु, बुझिस्?
मोसेको मान्छे माग्लाई नु यसै ए बाबा लागि लाइन हिँड्न। Thank you so much Magin भेनाजु, thank you, thank you so much भेना,
तिक्लाबा आन्द्रा भुक्लाबा यहाँ त के हो?
Thank you भेना। के हो भेना,
तिमी पनि तिक्लाबा आन्द्रा भोला
बुझिस् नि बहिनी, चिनिराख राम्रोसँग तामाङनीलाई।
तैँले कसलाई बहिनी भनिस् फुच्ची? त कसो बोल्ला थिइस्?
तँलाई भनेको त के भाइ होस्, भाइ होस्, भाइ होस्, भाइ होस्, तँसँग बोलिरहेको छु, तँसँग बोलिरहेको छु, तँसँग बोलिरहेको छु, कोसँग बोल्नु?
त कसो बोल्ला थिइस् भन्दा फुच्ची भन ल। तँलाई त मैले म्युट गर्ला बहिनी, त नबोल, म तँसँग बोलेको छैन, म दाइसँग बोल्ला छु।
तँसँग बोलिरहेको छु, म्युट गर, तँ जस्तोलाई म्युट गर्न म
राडी चुप लाग साला। मुखसाले बोल्ने फेरि तेरो मुख फेरि बाङ्गेर हान्छु फेरि मैले, बुझिस्?
हो?
डराउँदैन।
यो तामाङले त
ए मर जा, भाग, ए मर जा भाग।
कसले जिस्काएको? कसलाई जिस्काएको?
यसलाई चाहिँ कसले जोइन गरेको यसलाई त? तपाईँ जोइन गर्नुभएको यसलाई चाहिँ
आफै अटोमेटिक जोइन भएको, अटोमेटिक जोइन हुन्छ। साथी छ भने अटोमेटिक जोइन हुन्छ क्या, जोइन गर्नै पर्दैन। टिकटकमा अटोमेटिक जोइन हुन्छ।
हुँदैन ल, हुँदैन। कसो हुन्छ अटोमेटिक जोइन यसमा फेरि?
लाइभमा आए पछाडि साथी फ्रेन्ड छ भने पहिला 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 गेम खेलेको छ भने अटोमेटिक जोइन हुन्छ क्या।
टिकटकमा कस्तो कस्तो नमुनाहरू भेट हुन्छ गाइस, यो टिकटकमा कस्तो कस्तो नमुनाहरू भेट हुन्छ के, यस्तो
जस्तो अब तिमी
अब फुच्ची धेरै बोल्न बोल ल।
यस्तो नमुनाहरू पनि हुँदो रहेछ गाइस यो टिकटकमा नि।
तिमी र त्यो गुरु गोरु को को जोइन हुन्छ नि, अटोमेटिक जोइन हुन्छ नि होइन? त्यस्तै त्यो टिकटकमा
एक नम्बरको नमुना हो के गाइस,
तपाईँ राङ्गा हो, राङ्गा।
अटोमेटिक जोइन हुन्छ क्या।
किन गुरु गुरु भनेको? तपाईँ राङ्गा हो।
म राँगा भयो भने तिमी चाहिँ के हो?
म चाहिँ के, म रितु नै हो।
पाडो भन्नु न।
म राँगा भयो तिमी भैँसी होइन?
तामाङनी बाख्री।
तर पनि यहाँ सुन, के अरे ऊ तामाङनी भनेको त सर्मिला वाइबाको बहिनी हो नि फेरि। सर्मिला
हो, शर्मिला बाबा, शर्मिलाको कुरा नगर्नु यसलाई आएर छोड्दिनस्।
सर्मिला वाइबाको बहिनी हो नि तामाङनी, थाहा छ? आफ्नै सानीमाको छोरी अरे सर्मिला वाइबाको। उनीहरू त एकदम
कसरी भयो त्यो तामाङ नि हो शर्मिला वाइबा, कसरी उसको बहिनी भयो यो चाहिँ?
वाइबा भनेको नि तामाङ होइन त,
होइन, राई हो, राई, राई, शर्मिला दिदी राई हो।
राई होइन, तामाङ नै हो।
कसरी हुन्छ राई?
ओइ चुप,
शर्मिला वाइबा हो।
कसरी राई हुन्छ वाइबा?
शर्मिलाको नागरिकतामा घर राई छ, हामी थाहा हुँदैन।
राई त उसको त नागरिकतामा त अर्को त के अरे ऊ पनि छ अरे, के भन्छ
नागरिकता हेर्दै पठाइ त, नागरिकता हेर्छ दिदीको पठाइ तँलाई।
एउटा पत्रकार छ नि, के थरी छ नि एउटा
ए
को पत्रकार?
पत्रकार, के अरे त्यो
फेरि त ओइ शर्मिलाको को, ओइ शर्मिलाको नाम ननिकाल फेरि।
को पत्रकार?
पत्रकार ऋषि धमला, उसको त धर्म यहाँ सुन,
ओइ शर्मिला को थाहा छ? शर्मिला मेरो दिदी हो, बुझिस्? दिदी बहिनीको झगडा हुन्छ, तर कसैले पनि केही पनि गर्न सक्दैन उनीहरू मलाई नि, कसैले केही पनि उखाल्न सक्दैन, बुझ्यो कि नै?
शर्मिलाको त नि
यस्ता झारपात कतै कतै गए, बुझ्यो कि नै?
यहाँ सुन न,
कोहीसँग म डराउँदिनँ, कोहीसँग म डराउँदिनँ भाइ।
शर्मिलाको पाँचवटा नागरिकता छ अरे।
शर्मिला बाबाको नाम लेखेर मलाई डराउँछ भने होला, म कोहीसँग डराउँदिनँ। मैले भने नि, म कोहीसँग डराउँदिनँ, बुझ्यौ?
रेतु यहाँ सुन, शर्मिला त धमला हो थरी, थाहा छ? उसको एउटा नागरिकतामा शर्मिला धमला पनि छ।
धमाल होइन, शर्मिला राई छ, नागरिकता रामा, नागरिकता मसँगै छ। देखाउँ नागरिकता, तपाईँ हेर्नुहुन्छ नागरिकता देखाउँ।
पाँचवटा छ, पाँचवटा नागरिकता छ, एउटा मात्रै छैन। एउटामा धमला छ, एउटामा वाइबा छ,
अनि नागरिकता कसरी पाँचवटा हुन्छ यार? नागरिकता एउटा हुन्छ, एउटा।
अर्कोमा चाहिँ घिम्रे पनि छ, उसको एउटा घिम्रे पनि छ।
एउटामा ओली छ, ओली, एउटामा ओली किङ छ नागरिकता।
अरे अनि थाहा छैन शर्मिला वाइबा भनेको त अनि हाम्रो मुकुन्द घिम्रेको एक्स हो नि त, थाहा छैन?
को कसको एक्स?
मुकुन्द घिम्रे अनि के अरे ऋषि धमला अनि कलौटेको पनि होला सायद, कलौटेको पनि होला, परियार पनि, ए एउटामा परियार पनि छ,
बिचरा कलौटेको होइन ल।
शर्मिला परियार पनि छ हो उसको। सबै नागरिकता पाँचवटा कतिवटा छ।
किन गेम काट्छ यो?
ल यो
शर्मिला बस्नेत पनि होला।
घरै मान्छे म एउटा के देखेको थिएँ, खै आमा त्यो जे
ए सुन, तिमी फुल भए म हाँगा, तिमी भैँसी भए म राधा।
एकपल्ट सुन्नु न, यसो सुन्नु न, यसो सुन्नु न दाइ, तपाईँलाई पनि नम्बर चाहिन्छ भन्नुहोस्, तपाईँलाई म नम्बर पठाइदिन्छु, वाइबाको नम्बर चाहिन्छ? नो नो नो।
ल चाहिएन चाहिएन त्यस्तो त्यो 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 त्यस्तो त्यो
यसो त्यस्तो त फ्रीमा पाउँछ भन्नु नि दाइ।
त्यस्ता नम्बर चाहिने कस्ता कस्ता आए त्यस्ता
तपाईँ नबोल्नु त लिएर आउने नि त शर्मिला वाइबा नबोल्दै पाइँदैन, नबोल शर्मिला शर्मिला को थाहा छैन?
त्यो त्यस्तो त्यो ए
आऊ भन्न, आऊ भन्न, मेरो घरमा आऊ भन्न, मेरो घरमा आऊ भन्न त्यसलाई।
तँलाई त विचार त फेरि रोलेस त फेरि
त्यस्तो चाहिएन मलाई।
वान म्यान आर्मी हो नि, वान म्यान आर्मी हो।
तँलाई फेरि धोकी हाल्ने फेरि हेर है, ल्याइमाएर यो अरू कुरा नगर है, ल्याइमाएर आफ्नो कुरा गर है, आफ्नो कुरा नकाटेको तिम्रो चाहिँ
तँलाई त्यसलाई फेरि कसरी ठिक पार्नुपर्छ थाहा छ नि हामीलाई। जब त्यो आउँदैन के हुन्छ, त्यो आयो भने त्यसलाई उल्टै हामी ठिक पारेर पठाउँछौँ हामी। आऊ भन्न पहिला त्यसलाई।
ठिक पार्छ, त्यसलाई ठिक पार्छ उसले थाहा हुन्छ फेरि हेर।
अनि यस्तै छन् हामीलाई कस्तो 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 यहाँ
मान्छे कडा हो नि शर्मिला बाबा कडा हो फेरि।
ए कडा।
नम्बर पठाउँछन्, म्याच पठाउँछ, हामी वास्ता गर्दा। अन्त शर्मिला त ए दुनियाँ त्यो त थारो भैँसी त के गर्नु, कामै छैन त्यो।
ओइ त्यो थारो भइसक्यो नि, त्यो ब्याउने भइसक्यो त्यो थारोलाई।
के के ब्याउने थारो नि।
त्यही पनि हजुरले बनाएको ब्याउने।
होइन, म त एउटा इन्टरभ्यू त्यो खोइ के युट्युबबाट इन्टरभ्यू हालेको रहेछ हेरेको, उसलाई त अनि एक रातमा त अनि 17 चोटि कतिचोटि गर्नुपर्छ अरे, म कहाँ सकिन्छ त्यत्रो अनि।
अब रितु यो लाइभ अब शर्मिला वाईवाले हेऱ्यो भने रितुलाई फेरि भोलि धुलाई हान्ने भयो।
अनि अब आफू त
मैले के नै भनेको दिदीलाई, मैले
बुढो मान्छे, अब आफू त
डरायो डरायो डरायो
हो
म त बुढो मान्छे कहाँ छ, ढाड साड दुख्छ कहाँ, अब त्यति गर्न पनि सकिँदैन।
ओली दाइ, डरायो डरायो डरायो
डराउँदिनँ बहिनी, डराउँदिनँ, डराउँदिनँ दिदी, शर्मिला दिदी, शर्मिला बाबा मेरो दिदी, म डराउँदिनँ, डराउँदिनँ है, डराउँदिनँ बुझिस्।
त्यो
दिदीले बहिनीलाई कुर्दा आनन्द आउँछ, आनन्द एकदम राम्रो हुन्छ नि त, जिउ पनि दुखेको हुन्छ होइन, कुर्दाखेरि एकदम आनन्द आउँछ क्या, बुझिस्।
अब 7 चोटि कि 17 चोटि हेरे त्यस्तो पाराले त हामी त बुढो मान्छे ढाड दुख्छ, निहुरिन सकिँदैन। अब एक दुई अब म झ्याप्प निन्द्रा लागिहाल्छ। अनि कहाँ त कसले त्यस्तो त लु भयो चाहिएन त्यो, त्यस्तोको लागि चाहिँ अब कोही खोज्नै पर्छ, त्यस्तै खालको चाहिँ खोज्नुपर्छ, हाम्रोबाट चाहिँ हुँदैन त्यस्तो काम होइन। त्यो फेरि अब त्यो तिग्रै अब मेरो ज्यान मेरो जिउ जत्रो त एउटा तिग्रै छ नि, तिग्रालाई झ्याप्पै यहाँ घाँटीमा राख्यो भने त अनि भोलि अनि सास फेरेर त मरिँदैन, सास फेर्न नपाएर सुतेकोमा
डरायो डरायो।
सुन्नु न,
निन्द्रामा कोही झुकेर खुट्टा बोकाउँछ, अनि घाँटीमा खुट्टा बोकायो भने अनि यहाँ यसो जान्छ त मान्छे। अनि सानो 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 तिग्रा यार।
सुन्नु दाइ, दादा सुन्नु न, सुन्नुहोस् न, कि तपाईँलाई जय नारी मिलाइदिउ न, मैले जय नारी।
जय नारी जय नारी जय रानी त्यो के होइन, त्यो उता उता कहाँ उता केटा हो नि होइन र?
केटी हो नि, तपाईँसँग ठ्याक्क जोड्नु मिल्छ जय नारीको।
होइन होइन, उता ऊ र निकिसा एउटै खालको केटा हो केटी, अब त्यो केटा अरे क्या, त्यो त्यतिकै नारी भयो। अब त्यो के अब कपाल हेर्नु सबै हेर्नु त छैन अरे क्या, अर्कै केटा हो
कहाँ कपाल भन्नुहुन्छ, कहाँको कपाल?
होइन हौ, त्यो नारी होइन क्या, ऊ नारो हो तर नारी भएको होइन, ऊ चाहिँ केटा हो अरे। अनि एउटाले अनि भेट्नु गएको गएछ पहिला, ए नारी भनेर डेटिङ गर्नु जाँदाखेरि अनि उता झापामा होला भरे, अनि साथी अनि तर्सेर अनि भागेको अरे नि त त्यो ठाउँबाटै।
अँ
अब भित्र लगेछ अरे, अनि अब डेटिङ यता गर्नु भन्दा होटल सटल बुक गरेर चाहिँ खर्च गरिवरी लिएर गएको भरे त छैन, नारी त होइन नारो पो रहेछ है भनेर अनि चाम्पाट कस्यो भन्दै थियो भने थाहा छैन।
नारो
बेहुली भैँसी भनेको छ, भोलि फेरि रितुको ढाडले दुःख
अँ नारो
के भन्नुहुन्छ?
पाउने भयो।
लारो
नारी होइन क्या, नारो बुझिँदैन त्यस्तो अरे। अनि त्यो त्यो बिजोग रमाइलो के गर्नु त्यो। अनि
होइन क्या, केटी नै हो क्या, मैले देखाएको छु क्या उसको सबै हो के त्यस्तो छ।
ओइ रितु, बद्री बद्री विष्ट तिम्रो दाइ हो?
ए तिमी फेरि हावा तिमीले कसले देखा कहाँबाट हेर, तिमी के सबैको तिमी हेर्दै हिँड्छौ यार, के हो यार, हावा
मामा मामा
मामा
कुरा नगर्नु न। तिमीले सबैको हेर्दै खोल्दै हिँड्छौ कि क्या, कि तिमी त्यो चाक धुने त्यो उनीहरूको चाहिँ नुहाइधुवाइ गरिदिन्छौ तिमी?
होइन, म कसैको हेर्दिनँ, म त आफ्नै हेर्छु, कसैको हेर्दिनँ।
बुस्टिङ।
सरी ल, सरी।
आफ्नो कसै हेर्छ देख्छौ के त? अनि ऐनामा हेर्ने,
तपाईँ जे पाइँदैन मलाई याद आयो, भोलि कसरी गरेर हाल्दै पनि बेसी
आफ्नो पनि कहाँ हेर्छ, ऐनामा हेर्ने होला नि।
Thank you Yuvraj.
अब यसो गरेर देख्नु पर्यो होला, देखिन्छ र?
होइन छैन। अनि म निकिसाको हेर्छु, निकिसाको।
कसरी हेर्ने खै, देखिँदैन, ऐनामा हेर्नुपर्छ,
तपाईँको देखिन्छ होला नि त। अनि
निकिसाको हेर्छु
कहाँ देखिँदैन नि।
एकचोटि यो पालै पिलो एक एकजना खेलौँ ल,
अँ ल वान वान
पालै पिलो खेलौँ ल।
त्यही त रितु आज झ्यापमा त स्यानपट्याङमा जस्तो छ, खै के के डोला नि कुन कुनले रेकर्ड गर्ला के गर्ला भोलि यार, खतम पार्ने भएन। अलिअलि भएको इज्जत पनि रितुले खलात पारिदिनु भयो यार।
म केही खाँदैन नाइ, म झ्याममा छैन ल, म झ्याममा छैन। म भनेको
अलिअलि रहेको इज्जत अलिअलि भएको।
ए ओली दाई, ओली दाई, यसको भर नपर्नु, यसको भर नपर्नु।
अँ
भोलि बिहान तपाईँको यो रेकर्डहरू कसम यो मान्छेले रेकर्ड गरेर हालेन भने मलाई आएर भन्नु
के भयो त रेकर्ड,
त्यही त,
कसम।
के भयो रेकर्ड गरेर बालै फरेर एउटा कपालको रौँ पनि हल्लिँदैन, रेकर्ड गरेर गर गर रेकर्ड गर।
यसले गर्दा तपाईँको भएको इज्जत पनि स्वाट्ट हुन्छ के, लेस हुन्छ।
त्यही त अलिअलि रहेको त इज्जत त्यही पनि खत जाने भयो यार।
तपाईँको इज्जत, तपाईँको के इज्जत छ ल भन्नुहोस् त, तपाईँको के इज्जत छ?
अलिअलि त छ नि त, अलिअलि त छ नि त यार, त्यही पनि सकाइदिनै पर्यो यार तिमीले यार।
तपाईँको इज्जत छ
थट त्यस्तो नगर न।
है दाइ, दाजु, वलि किङ दाजु, तपाईँको के इज्जत छ? केही छैन इज्जत।
किन छैन हौ, छन्नै छ नि, तिम्रो छैन भनेर हाम्रो पनि छैन।
हाम्रो के छैन, हाम्रो चाहिँ के छैन, हामीलाई ठाउँ ठाउँमा हामीलाई नमस्ते तुजी नमस्कार भन्छन् हामीलाई ठाउँ ठाउँ जाँदाखेरि, बुझ्नुभयो नि?
तिम्रो पो छैन त। भन्छन् नि तिमीलाई नमस्कार गर्ने, त्यस्तै भातमाराहरू खान नपाएको नमस्ते भन्छन् नि।
हामी त्यहाँसम्मको मान्छे हो, हामीलाई सबले हामीलाई सम्मान गर्छन्, बुझ्नुभयो कि नै?
देखेको छु मैले, देखेको छु।
आज तैँले कति गिलास खाएको छ भन् त?
ऋतु को थाहा छ?
कति
ऋतु is
अब तिमीलाई सम्मान
गिलास खायो आज?
king.
गर्ने, तिमीलाई यहाँ सुन, तिमीलाई सम्मान गर्ने, कलौटेलाई सम्मान गर्ने, उता शर्मिला वाइमालाई सम्मान गर्ने एउटै नै।
Prakash welcome है। कलाउनलाई होइन, तपाईँ नेपाल आउनुहोस्, तपाईँलाई म सम्मान गर्छु बरु। तपाईँ म धेरै ठुलो, म धेरै ठुलो स्वरले कराउँदिनँ सरी ल। तपाईँ नेपाल आउनुहोस्, म तपाईँलाई नेपालमा आएपछि तपाईँलाई म एयरपोर्टमा लिन आउँछु, तपाईँलाई म एउटा राँगाको छाला बनाएर माला लिएर आउँछु, राँगाको छाला काटेर।
आज कति गिलास खाएको छ यो रितुले?
राँगाको छाला काटेर अनि राँगाको छाला काटेर राँगाको छाला सुकाएर तपाईँको माला लिएर आउँछ क्या सम्मान गर्नलाई।
कति प्याक हानेको छ। अनि त्यो राँगाको छालाको मालालाई तिमीलाई बाँधेर चाहिँ नि फेरि दुईवटा हात पछाडि बाँधेर अनि भित्तामा टसाएर चाहिँ अनि गालै गालामा झापड हान्छ नि फेरि।
त्यो त मलाई कसैले पनि टच गर्न सक्दैन ल। ऋतु is king हो, किङ।
किङ
तर होइन, मलाई
ऋतु किङ अरे?
किङ किङ म हो बहिनी, किङ म हो बहिनी, बुझिस् नि, म हो।
कसैले पनि टच गर्न सक्दैन क्या। मलाई चाहिँ होइन, मलाई चाहिँ कसैले पनि मलाई टच गर्न सक्दैन ल।
मेरो ठाउँ लिन नखोज।
तपाईँले मलाई छुनु भने तपाईँको म तुनी काटेर कुकुरलाई दिन्छु, कुकुरलाई।
ए तिमी किङ ऋतु, तिमी किङ होइन, तामाङ नै किङ अरे।
तामाङ कुन एङ्गलले किङ भयो त्यो ल भन्नुहोस् त।
ओइ तिमी चाहिँ कुन एङ्गलबाट किङ भयो? कि तिमी चाहिँ कुन, तिमी मेरो ठाउँ लिन नखोज हेर, मेरो ठाउँ लिन नखोज,
त को होस् बहिनी, त को होस्, त को होस् बहिनी, त को होस् भन् त, त को होस्?
मेरो ठाउँ लिन नखोज बहिनी।
म मलाई चिन्दैन ल, म यसलाई चिन्दैन कि यो जुन दिन मसँग लाइनमा जोइन भयो नि, हो यसलाई म त्यति मात्रै म चिनेको रहेछ मैले चाहिँ।
को होस् त? को होस् त? म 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 तँलाई चिन्दिनँ बुझिस्, म तँलाई चिन्दिनँ बुझिस् नि,
नचिन्न त, नचिनेको मान्छे किन जोइन भएको छ? जान त, भाग्नु त ल, भाग जा, भाग भाग।
बुझिस् नि, बुझिस् नि। जान त please, you go, you go understand, okay, you go understand, you go back, you go back side.
म जान, let's go go. म जोडेर आउँ कि त के साथी लाइनमा हो बहिनी भन त। धेरै धेरै ठुलो कुरा गर्छिस् मसँग? चुप लागेर त्यहाँ बोल।
भयो हेलो हेलो, के छ के छ?
तँसँग म तँसँग बोलेको छैन, म वलि किङ दाइसँग बोलेको छु।
ओइ तेरो दम छ भने, तेरो ओइ सुन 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 सुन, तेरो दम छ भने गेम जितेर देखा, तेरो दम छ भने गेम जितेर देखा, त कुकुर जस्तो भुकेर नबस बुझिस्।
इङ्ग्लिसमा बोल न, इङ्ग्लिसमा को कति रहेछ इङ्ग्लिसमा? ल इङ्ग्लिसमा बोल त ल।
तेरो दम छ, तेरो दम छ भने गरेर तेरो यसो यता सुन, यता सुन, तेरो जब तेरो भिना चाहियो भने त तेरो भिना त 2-4 हजार हान्यो भने त ठुलो कुरा गर्छिस्।
त्यो सबैजना अब इङ्ग्लिसमा बोल्ने, अब इङ्ग्लिसमा बोल्ने।
अहिले हाम्रो पनि मान्छे आउनुहुन्छ हामीलाई सपोर्ट गर्ने, बुझिस्? तेरो भिना चाहिँ पुजिसक्यो, पुजिसकेर भएको होला होइन।
ल जितेर देखा, जितेर देखा, जितेर देखा न, तेरो दम छ
तेरो तेरो भिनालाई भन् कि होइन भिना तपाईँको पुजिसकेको छ भने पुजी हालेर आउनुहोस्, मलाई सपोर्ट गर्नुहोस् भन्, पुजी लिएर जा, जा पुजी माग्छ भिनासँग जा, पुजी हान भन् जा।
यी त होस्, झारेको त होस्, झारेको त होस् कि बुझिस् नि।
अब चाहिँ होइन, अब चाहिँ यसको र बेरोको भिडियो बेरो है गुरुको नि यसो त बहिनी
जाब एउटा कपाल राम्रोसँग मिलाउन नसक्ने त गाइज, मलाई भन्न मन थियो कि गाइज यसलाई किन भन्नु भनेर कि मैले
अब यसो न ऋतु, अब
हजुर बहिनी
गुपचुपमा राखेको छु कि गाइज, मैले गुपचुपमा राखेको छु।
तिमीलाई इङ्ग्लिस यसो न, तिमीलाई इङ्ग्लिस तिमीलाई इङ्ग्लिस आउँछ आउँदैन?
यसको म पोल खोलिदिन्छु कि गाइज, म पोल खोलिदिउँ,
मेरो
म एउटा
पोल खोलिदिउँ, पोल खोलिदिउँ,
पोल खोल ल, मेरो पोल खोल त ल, मेरो पोल खोल, के खोज्छ ल खोल।
यसो न तामाङ नि, एकछिन पख, वेट वेट, म एउटा टेस्ट गर्छु होइन, तिमीलाई इङ्ग्लिस आउने नआउने के भन्ने कुरा।
पोल खोलिदिउँ,
ल ऋतु, एबिसिडी जेडसम्म लु भन त।
पोल खोलिदिउँ।
एबिसिडी
किन भन्नु? A B C D E F G H I J K L M N O P Q R S T W X Y Z के भन्न सक्दिनँ म। एबिसिडी के सम्झे मलाई तिमीहरू चाहिँ? हँ, के सम्झे मलाई तिमीहरू चाहिँ?
कतिवटा हुन्छ एबिसिडी जम्मा? एबिसिडी कतिवटा हुन्छ जम्मा?
मेरो पेमेन्ट किन चाहियो र?
एबिसिडी कतिवटा, I mean कतिवटा त्यो लेटर हुन्छ एबिसिडीमा?
20वटा हुन्छ, 20वटा,
के को 20वटा हुन्छ ऋतु भन, कतिवटा हुन्छ एबिसिडी लेटर? कति कमेन्ट नहेर न, कतिवटा हुन्छ भन त।
कमेन्ट हेरेको छैन ल मैले, म यहाँ दिमागमा सोचिरहेको छु कति हुन्छ भनेर यहाँ।
ए 26वटा हुन्छ, 26वटा।
सोच्ने यत्रो एबिसिडी कतिवटा त मलाई त थाहा छ, कतिवटा हुन्छ एबिसिडी लेटर भन त।
के 26 हुन्छ? तपाईँले के सम्झायो मलाई भन्नु जस्तो लाग्छ हो? हामी पनि पढेको, हामी पनि सरकारी स्कुलमा पढेको, म हामी चाहिँ अब कुनै बोर्डिङ सोर्डिङमा पढेको होइन कि होइन।
तैँले कमेन्ट हेर भनेको 26वटा हुन्छ। ओके, 26वटा हुन्छ, तर तिमीले त 20वटा मात्रै भन्यो, 6वटा कता गयो अनि?
हामी पनि हामी
6वटा कता गयो? तिमीले त 20वटा।
तपाईँले यी यता गयो, यता यता गयो, यता यता गयो छ।
अनि हिउँदेखि एकैचोटि एसटी कहाँ पुऱ्यायो त अनि? त्यो कहाँ त्यस्तो हुन्छ? खोइ 6वटा चाहिँ हरायो, कता हरायो 6वटा चाहिँ?
खै सुन्नुहोस्, एक्स वाइ जेड हुनु त अनि के हुन्छ नि?
अनि युएसटिवाइजेड अरे त्यो। फेरि एकचोटि फेरि भन, फेरि एकचोटि रि गरेर भन ल एकचोटि बिस्तारै।
किन भन्नु? खै तपाईँ भन्नुहोस् त ल।
मैले पुगेन क्या, 20वटा मात्रै भयो, 6वटा हरायो कि कता हरायो?
के भित्र बिसवटा भयो, दिमाग खराब।
20वटा मात्रै छ, 6वटा खै पुरा 26वटा भन्नु पऱ्यो क्या। लु त एकचोटि बिस्तारै भन।
मैले 26 भने नि त अनि यहाँ।
26वटा त भन्यो, तर त्यो 6वटा तिमीले एबिसिडी भन्दाखेरि 18 कि 20वटा मात्रै, 6वटा कतिवटा हरायो, कता गयो?
ल तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस्, म यहाँ लेख्छु ल। ल तपाईँ भन्नु, म लेख्छु ल यहाँ।
होइन ल सुन भन न, म त आइहाल्छु, बिस्तारै भन त ल।
फेरि भन त एकचोटि।
तपाईँ मलाई के सम्झ्या?
केही सम्झेको होइन र पनि यसो चेक गर्नु पऱ्यो नि त आइक्यू अब कतिको अब के हो भन्ने कुरा। अब यहाँ टेस्ट हुँदैछ क्या, यहाँ को कति अब दुईजनामा को को जान्ने, को स्मार्ट भन्ने यहाँ म इक्जाम गर्दैछु क्या। एकचोटि फेरि भन त, कहाँ लेख्न थालेको कि क्या फेरि?
यसलाई भन्दा बढी मलाई आउँछ।
ल तिमी भन ल एकचोटि, उसलाई लेख्न देऊ, रट्न देऊ ल तिमी भन, तिम्रो पालो। एबिसिडी जेडसम्म भन।
म यहाँ गन्छु कति हुन्छ, म लेखेर गन्छु कति हुन्छ भनेर यहाँ हेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 9 9
किन पख, उसको पालो, तामाङको पालो।
त्यसको सकोस्
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29
म गर्ने नि तामाङले भन्नु न।
29 हुन्छ ल हो।
29वटा, 29 30वटा पुऱ्यायो तिमीले फेरि क्या?
यो गाईको यो गोबर सर्टको दिमाग छैन क्या
एबिसिडी
होइन A
दाइ, यो
एबिसिडी
B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z कति हुन्छ?
दिमाग
29 वटा हुँदैन त अनि? के सम्झेस्?
ए हो, तिमीले एबिसिडी भनेको क ख भनेको?
कोही पनि 24 नम्बर। मैले एबिसिडी भनेको के को क ख भनेको छ, मैले क ख भने एबिसिडी भनेको मैले।
एबिसिडी त 26वटा मात्रै हुन्छ, 29वटा चाहिँ तिनवटा फेरि कहाँबाट आयो फेरि अर्को? अघि 6वटा हराएको थियो,
अनि यहाँ तपाईँ के हो यहाँ? तपाईँको के दिमाग फुस्क्यो के? तपाईँलाई उहाँ के पागल खानामा लिएर राख्नु तपाईँलाई मैले चाहिँ लगेर राख्नु पर्ने हो।
अघि 6वटा हराएको थियो, अहिले फेरि तिनवटा एक्स्ट्रा आयो, फेरि कहाँबाट आयो फेरि एकैचोटि हत्ते? अब खै के हो यार,
यो 26 यार होइन, कहाँ 29 वटा हुन्छ नि एबिसिडी यहाँ।
यस्ता मान्छे, यस्ता मान्छे,
हेर ABCDE
26वटा मात्रै हुन्छ, गन्ती गर्न आउँदैन त्यो। फेरि एकचोटि एक दुई गन्ती गर त, एक दुईदेखि।
तर ABCD ABCDE होइन, मैले गलत भने जस्तो लाग्यो यार।
मडौ कलाकार हेर त।
ABCDF होइन, GHIJKLMNOPQRSTUVWXYZ होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26।
यो गोबर सर्टको दिमाग छैन के ओली दाइ, यो गोबर सर्टको
दिमाग त गोबरै।
होइन त हेर सुन त, मैले हेर ABCD I लेखेको छु कि
दिमाग छैन। यसको ब्रेड थिङ्स भन्ने कुरो एउटै छैन के, खतम छ, जिरो लेभल छ।
ए एबिसिडीबाट आइआउँछ। राम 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 राम।
आई लेखेको छु त्यही भएर क्या।
यसलाई भन्दा बढी मलाई आउँछ, यसलाई भन्दा बढी मलाई आउँछ।
एकछिन, एबिसिडी अब तामाङले पालो, एबिसिडी भन त तामाङले।
म हो इङ्ग्लिस टिचर। ल ready guys, ABCD
Ready ready, रितुको भइसक्यो, तिम्रो पालो। ल
guys, ready
खै भन न ABCD.
guys, ready ABCD.
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
यसको नसुन्नु, यसको नसुन्नु दाइ, म भन्छु, म भन्छु दाइ, दाइ यसको नसुन्नु कि म
किन ल भन्नुहोस् त?
एलएमएनओपी हुँदैन क्या?
भन्छु।
एलएमएनओपी भनेको के हो? एलएम हुँदैन,
किन हुँदैन?
एलएम हुँदैन त्यो। कुन कहाँबाट एलएम हुन्छ त्यो?
ओली ओली दाइ, ओली दाइ, ओली दाइ, ओली दाइ, दाइ
के एल हुँदैन? के एल हुँदैन? के एल हुँदैन? दिमाग खराब। के एम एल हुन्छ र?
एलएम भन्दैन नि त।
यसको नसुन्नु कि, यसको नसुन्नु, म भन्छु।
तेरो पनि हामी सुन्दैन, तँलाई म म्युट गर्छु बुझिस्, तँलाई म्युट गर्छु।
ल भन न त, ल खै तिम्रो खै सुनाऊ एबिसिडी। खै त एबिसिडी भने खै तामाङले खै एबिसिडी?
खै तपाईँ भन्नुहोस् त एबिसी, तपाईँले भन्न आउँछ?
म त टिचर हो, तिमीहरूको गुरु हो, म त सर हो,
टिचर यस्ता टिचर हुन्छन् लाइनमा, अनलाइनमा कपडा बेच्नेवाला टिचर हुन्छन्।
गुरु हो। तिमीलाई नेपालमा हुँदाखेरि मैले एलकेजी युकेजी कान समाउँदै तिम्रो त्यो उखल्दै पढाएको बिर्स्यौ? तिमीलाई ट्युसन पढाएको मैले सानै थियो त्यतिखेर।